के तपाईले यस्तो पहाड देख्नु भएको छ कि जसलाई टाढाबाट हेर्दा उडिरहेको जस्तो देखिन्छ? अनि के तपाईले यस्तो कलरफुल पहाडलाई देख्नु भएको छ जसलाई हेर्दा पेन्टिङ गरेको जस्तो देखिन्छ? अनि के तपाईले यस्तो नदी देख्नु भएको छ जहाँ तपाई जाने कल्पना समेत गर्न सक्नुहुन्न? यदि यस्ता कुराहरू देख्नु भएको छैन भने कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आजको भिडियोमा हामी त्यस्ता अमेजिङ ठाउँहरू देखाउँदैछौँ जसलाई देखेपछि तपाईलाई विश्वास पनि नलाग्न सक्छ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। Mountain pillar. अक्सर पहाडहरू धेरै ठुला र सुन्दर हुन्छन् जुन तपाईहरूले देख्नुभएकै होला। तर चाइनाको नेसनल पार्कमा रहेको यो अजीब लाग्ने पहाडको बारेमा सायद तपाईले सुन्नुभएको छैन होला। यो पहाड हेर्दा अन्य ठाउँका पहाडहरूभन्दा फरक र बेग्लै प्रकारको छ। एकातिर संसारका अन्य ठाउँका पहाडहरू अग्ला अग्ला र विशालकाय हुन्छन् भने अर्कोतिर यहाँका पहाडहरू पिलर यानि कि खम्बा गाडे जस्तै देखिन्छन्। यी पहाडहरू अग्ला त छन् तर कम चौडाइ रहेको कारणले गर्दा यिनीहरूलाई हेर्दा खम्बा गाडेको जस्तो देखिन्छ। अग्ला अग्ला रहेका यहाँका पहाडहरूको बीच भागतिर बादलले ढाकेको बेलामा टाढाबाट हेर्दा यी पहाडहरू धरतीभन्दा माथि उडिरहेको जस्तो देखिन्छ। लाभा रिभर। नदीलाई जीवनदायकको रूपमा लिइन्छ। अझ हाम्रो समाजमा त नदीलाई भगवानको रूपमा पूजा गर्ने गरिन्छ। तर के तपाईलाई थाहा छ संसारमा त्यस्ता पनि नदीहरू छन् जसलाई जीवनदायक होइन मृत्युदायक भन्दा खासै फरक नपर्ला। हो, तपाईहरूले ठिक देखिरहनु भएको छ। यस्ता नदीहरूको किनारमा जाने तपाई कल्पना पनि गर्न सक्नुहुन्न, किनभने यस्ता नदीहरू बग्ने किनारमा यति धेरै तापक्रम हुन्छ कि यसले आसपासका क्षेत्रमा भएका विभिन्न जीव जनावर र वनस्पतिहरूलाई पलभरमै खरानी बनाउन सक्छ। यस्ता लाभा नदीहरू अक्सर ज्वालामुखी विस्फोटनबाट बन्ने गर्दछन्। हाम्रो पृथ्वीको भित्र भागमा उच्च तापक्रमका कारण पृथ्वीको भित्री भागमा रहेका सम्पूर्ण तत्त्वहरू लिक्विड यानि कि तरल अवस्थामा हुन्छन्। यस्ता वस्तुहरू पृथ्वीको भित्री भागमा हुने उच्च दबावका कारणले कमजोर क्षेत्रबाट पृथ्वीको सतहमा बाहिर निस्कन्छन्, जसलाई ज्वालामुखी विस्फोटन भनिन्छ। यसरी ज्वालामुखी विस्फोटन हुँदा पृथ्वीको भित्री भागमा रहेका विभिन्न वस्तुहरूको तरल बाहिर निस्कन्छ, यसलाई लाभा भनिन्छ। यसरी पृथ्वीको भित्र भागबाट निस्किएको लाभा पृथ्वीको सतहमा कम उचाइ भएको क्षेत्रतिर बहन्छ। यसरी बहने क्रममा कतिपय अवस्थामा लाभाका नदीहरू बन्ने गर्दछन् त कतिपय अवस्थामा लाभाका पोखरी र झरनाहरू समेत बन्ने गर्दछन्। हजारौं डिग्री सेल्सियस तापक्रम भएका यस्ता लाभाका नदीहरूले आफ्नो आसपासका सम्पूर्ण कुराहरूलाई जलाएर खरानी बनाउँछन्। यहाँसम्म कि यस्ता नदी क्षेत्रमा रहेका चट्टानहरूलाई समेत पगालेर तरल अवस्थामा ल्याउँछन्। Rainbow mountain. चाइनाको नेसनल जियोलोजिकल पार्कमा रहेको यो पहाड बिल्कुलै फरक र आश्चर्यजनक रहेको छ, किनभने यो पहाड अलग अलग रङ्गको देखिन्छ। भनिन्छ यहाँका पहाडहरूको चट्टानको बनावट यस्तो छ कि जब यहाँ सूर्यको किरण पर्दछ त्यसपछि यहाँ फरक फरक रङ्गको देख्न सकिन्छ। जब बर्सातको समयमा यहाँ विभिन्न प्रकारका घाँसहरू उम्रिन्छन् त्यसपछि त झन् यो पहाड रङ्गी बिरङ्गी देखिन्छ। त्यसैले यस ठाउँलाई संसारको सबभन्दा सुन्दर ठाउँको रूपमा समेत लिने गरिन्छ। Standing rock. यो ठुलो सेतो ढुङ्गा जसलाई तपाईले देखिरहनु भएको छ, यो रसियामा रहेको छ। यसलाई रसियाका 7 आश्चर्यमध्येको एक पनि मानिन्छ। भनिन्छ यी विशाल पत्थरहरू करिब 30 करोड साल पुराना हुन्। यी पत्थरहरूलाई 7 स्ट्रङ मेन पनि भन्ने गरिन्छ। यहाँका स्थानीय वासीहरू यी ढुङ्गाहरूलाई पूजा गर्दछन्, त्यसैले यसको धार्मिक महत्त्व समेत रहेको छ। यी पत्थरहरूको उचाइ करिब 98 फिटदेखि 138 फिटसम्म रहेको छ। यहाँका स्थानीय वासीहरू यी पत्थरहरूलाई भगवानले बनाएर उनीहरूका लागि छोडेको निशानी सम्झेर यसको पूजा गर्ने गर्दछन्। Amazing ocean. साथी हो, तपाईहरूले दुई नदी आपसमा मिलेको त देख्नुभएकै होला, तर जब दुई नदीहरू एक आपसमा मिसिन्छन् त्यसपछि ती नदीहरू एक भएर अगाडि बढ्दछन्। जब नदीहरू आपसमा मिसिन्छन् त्यसपछि यो छुट्याउन सकिँदैन कि यो कुन नदीको पानी हो भनेर। त्यस्तै गरेर दुई महासागरहरू पनि आपसमा मिसिन्छन्। सामान्यतया यस्ता विशालकाय महासागरहरू एक आपसमा मिसिए तापनि हामी त्यहाँको पानीलाई देखेर यो भन्न सक्दैनौँ कि यो कुन महासागरको पानी हो भनेर। तर तपाईलाई थाहा नहोला, हिन्द र प्रशान्त महासागर अलास्काको खाडीमा गएर मिसिन्छन्। तर यी दुई महासागरहरू एक आपसमा मिसिए तापनि यिनीहरूको पानी एक आपसमा कहिल्यै मिल्दैन। यो तपाईले देखिरहनु भएको छ कि संसारका दुई ठूला महासागरहरू एक आपसमा मिलेर पनि यिनीहरूको पानी मिक्स हुँदैन। यो यति रहस्यमय छ कि जुन दृश्य तपाईले देखिरहनु भएको छ। अलास्काको खाडीमा यस ठाउँमा दुई महासागरको पानीको रङमा भएको फरकपनलाई स्पष्ट देख्न सकिन्छ। तर हैरान लाग्ने कुरा त के छ भने दुई रङ्गको पानी आपसमा नमिली छुट्टा छुट्टै देखिन्छ। अर्चर्ड पार्क। भनिन्छ ईश्वरको सृष्टिलाई बुझ्न त्यति सजिलो छैन, जसको हामी कल्पना समेत गर्न सक्दैनौँ त्यस्ता कुराहरू पनि धरतीमा छन्। त्यस्तै मध्येको एक ठाउँ हो न्युयोर्कमा रहेको अर्चर्ड पार्क। यहाँ एउटा सुन्दर झरना रहेको छ जसको बीचमा एउटा ज्वालालाई बलिरहेको देख्न सकिन्छ।
अक्सर पानीको प्रयोग गरेर हामी आगोलाई निभाउने गर्दछौँ, तर यस झरनामा पानीको बीच भागमा निस्किएको एक आगोको ज्वाला जुन सयौं वर्षदेखि निरन्तर बलिरहेको छ, जसलाई देख्दा जो कोही पनि आश्चर्यचकित हुने गर्दछन्। Mysterious antelope canyon. संयुक्त राज्य अमेरिकामा रहेको यो एन्टिलोप क्याननलाई धेरै नै पुरानो मानिन्छ। यसलाई एन्टिलोप क्यानन किन भनिन्छ भने पहिला यहाँ पहाडमा एन्टिलोपको वासस्थान रहेको थियो। एन्टिलोप भनेको हिरण जस्तै देखिने अमेरिकामा पाइने एक प्रकारको जङ्गली जनावर हो। यो पहाड लगभग 600 फिट उचाइ भएको र करिब 120 फिट गहिरो रहेको छ। यो पहाड हेर्नमा यति सुन्दर र रहस्यमय छ कि जसको बारेमा शब्दले वर्णन गर्न सकिँदैन। Fly geyser. तपाईहरूले गिजर त देख्नुभएकै होला। अक्सर गिजर पार्कमा बनाउने गरिन्छ, जसबाट पानीका फोहोराहरू निस्किएको सुन्दर दृश्यले सबैलाई मन्त्रमुग्ध बनाउने गर्दछ। तर के तपाईलाई थाहा छ, संसारमा एउटा त्यस्तो गिजर पनि छ जुन मानिसले बनाएको नभएर प्राकृतिक रूपमा आफै बनेको हो। फ्लाइङ गिजर अमेरिकामा रहेको छ। यो गिजरको निर्माण किसानले खेत खन्ने क्रममा भएको हो। प्राकृतिक रूपमा आफै बनेको यो गिजरको दृश्य जति रोचक र आश्चर्यजनक छ, त्यति नै रहस्यमय पनि छ। आखिर किन र कसरी त्यति उच्च वेगमा पानी जमिनभित्रबाट निरन्तर निस्किरहेको छ, यो रहस्यमय रहेको छ। Door to hell. संसारमा एउटा त्यस्तो ठाउँ पनि छ जसको खतरनाक र भीमकाय रूपलाई देखेर मानिसहरू यसलाई डोर टु हेल यानि कि मृत्युको ढोका पनि भन्ने गर्दछन्। यो ठाउँ तुर्कमेनिस्तानको दरबेज गाउँमा रहेको छ। यहाँ एउटा 230 फुटको खाल्डो छ जसमा सन् 1971 देखि हालसम्म निरन्तर आगो बलिरहेको छ। त्यसैले यहाँको बलिरहेको विशालकाय खाल्डोलाई मानिसहरू मृत्युको ढोका भन्ने गर्दछन्। आखिर के कारणले यहाँको खाल्डोमा यति वर्षदेखि निरन्तर आगो बलिरहेको छ, यो कुरा रहस्यमय रहेको छ। Al Naslaa rock. Al Naslaa rock जसलाई देखेपछि यस्तो लाग्दछ कि यो ढुङ्गालाई आधुनिक प्रविधिको प्रयोग गरेर काटेर बनाइएको हो। तर यो ढुङ्गालाई मानिसले काटेर बनाएको नभएर यो प्राकृतिक रूपमा आफै बनेको हो। वैज्ञानिक मान्यता अनुसार हावाको दबावका कारणले यो विशाल ढुङ्गा यस्तो बनेको हो। तर सोच्नै पर्ने कुरा त के छ भने आखिर किन यो एउटै मात्रै ढुङ्गालाई हावाले काट्यो त? संसारका अन्यत्रका ढुङ्गाहरू सामान्य हुनु र यो एउटा मात्रै ढुङ्गालाई हावाले काट्नु यो रहस्यमय रहेको छ। क्यानेडियन लेक। त्यसो त संसारमा विभिन्न प्रकारका रहस्यमय तालहरू रहेका छन् जुन अरूभन्दा फरक र बेग्लै प्रकारका छन्। त्यस्तै मध्येको एक ताल हो क्यानेडियन लेक। त्यसो त हिउँदाको समयमा यो ताल पनि अन्य तालहरू जस्तै सामान्य देखिन्छ, यसमा कुनै पनि प्रकारको चमत्कार देखिँदैन। तर जब गर्मीको समय सुरु हुन्छ त्यसपछि यो ताल चमत्कारिक तरिकाले चेन्ज हुन्छ। यो विशाल तालमा हेर्दा यस्तो देखिन्छ कि जहाँ ससाना सयौं डोबिल्काहरू बनेका छन्। ती डोबिल्काहरू यति सुन्दर र रङ्गी बिरङ्गी हुन्छन् कि जुन तपाईले देखिरहनु भएको छ। ड्र्यागन ब्लड ट्री भनिन्छ बोट बिरुवाहरूमा पनि प्राण हुन्छ। यिनीहरूलाई पनि काट्दा दुख्छ र जीवन र मृत्युको चक्र यिनीहरूमा पनि हुन्छ। तर यी कुराहरू त सत्य हुन् जुन तपाईहरूलाई थाहा नै छ। तर के तपाईँ कुनै रुखलाई काट्यो भने रगत आउँछ भन्दा विश्वास गर्नुहुन्छ त? तपाईँले यो कुरा विश्वास नलाग्न पनि सक्छ कि रुखहरूबाट रगत आउँछ भन्दा, तर यो सत्य हो। यामनमा एउटा त्यस्तो प्रजातिको रुख पाइन्छ जसलाई काट्यो भने खुन आउँछ, जुन रुखलाई ड्र्यागन ब्लड ट्री भन्ने गरिन्छ। यी रुखहरूलाई जब काटिन्छ अनि यिनीहरूबाट खुन निस्कन थाल्दछ। त्यसैले यहाँका खुन निस्कने यी रुखहरूलाई हेर्न वर्षेनी हजारौं पर्यटकहरू यहाँ आउने गर्दछन्। आश्चर्यको कुरा त के छ भने मानिसहरूको रगत सम्बन्धी समस्या छ भने यस रुखबाट निस्किने रगत जस्तो पदार्थको सेवन गर्दा त्यो ठिक हुन्छ। आखिर किन यी जादुई रुखहरूबाट रगत आउँछ त? यो आफैमा रहस्यमय कुरा हो। साथीहो, आजको भिडियोमा हामीले संसारका रहस्यमय ठाउँहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।